नमस्ते। नेपालको राजनीतिक माहौल अत्यन्तै तरल बन्दै गएको छ। पार्टी राजनीतिमा संलग्न भएका नेपालीहरूको गतिविधि अत्यन्तै डरलाग्दो, त्यो देखिँदो डरलाग्दो छ। नेपालीहरूले पनि प्रजातान्त्रिक शासन व्यवस्थालाई आत्मसात गरेर प्रजातान्त्रिक शासन व्यवस्थाका मूल्य मान्यताहरूलाई अवलम्बन गरेर राजनीतिक दलमा सहभागी भएको देखिँदैन। खै के कारणले हो, हरेक पार्टीमा फरक फरक झन्डा बोकेर नेपालीहरू हिँडेका छन् लामो समयदेखि। लगभग 46 पछिको यो 3 दशकमा काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, खाओवादी, दाओवादी के के भनेर नेपालीहरू फरक फरक किताबमा सङ्गठित भएका छन्। त आफू सङ्गठित भएको पार्टीको नेताले गरेको राष्ट्रघात, देशद्रोह, जनघात, भ्रष्टाचार, ठगी, बेइमानी, चोरी, अब यो हरेक पार्टीका नेता र कार्यकर्ताले गरेको बदमासी त्यो पार्टीको झन्डा बोकेर भोट हाल्ने नेपालीहरूले त्यसलाई सहज ढङ्गले सही दिएको जस्तो देखिन्छ। अहिले पछिल्लो समयमा पार्टी राजनीतिमाथि गम्भीर प्रकारका प्रश्नहरू उठेका छन्। पार्टी राजनीतिले देशलाई र नेपाली समाजलाई सही बाटोमा लैजान सक्दैन भन्ने कुरा लगभग त्यो दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। र पार्टीका नेताहरूका विचार, उनीहरूका जो अभिव्यक्तिहरू बेला बखतमा जो आउने गर्छन् ती अत्यन्तै अपारदर्शी, अविवेकी र अत्यन्तै कमजोर प्रकारका आउने गरेका छन्। भन्न त उनीहरूले आफूलाई बडा सिद्धान्तनिष्ठ, बडा इमान्दार, हामी बेगर अब दुनियाँ र यो राष्ट्रको जीवनमा केही पनि हुन सक्दैन, हामी सिद्धियौँ भने सबै सिद्धिन्छ वाला गफ हान्न चाहिँ सक्छन् उनीहरूले। तर व्यवहारमा, राजनीतिक जीवनमा, राष्ट्रको जीवनमा र जनताको जीवनमा कुनै फरक ढङ्गको परिवर्तन ल्याउने औकात, त्यो विवेक र विचारको हैसियत कसैले स्थापित गर्न सकेको छैन। मैले सुनिराखेको छु धेरै यो देशका आफूलाई बडा गजबका नेता हौँ भन्नेहरूका विचार मैले 3 दशकदेखि सुन्दै आएको छु। त कसैले पनि भरपर्दो ढङ्गले आफूले फलाक्दै आएका विचारमाथि अडिएर दुनियाँलाई पनि त्यो बाटोमा लैजाने प्रयास गरेको मैले देखेको छैन। कहिले केही कुरा गर्ने, कहिले केही कुरा गर्ने, आफ्नो स्वार्थ सिद्ध हुन्छ भने जे पनि भइदिने, त्यो माओवादी काङ्ग्रेस पनि भइदिने, त्यो काङ्ग्रेस माओवादी पनि भइदिने, त्यो के के भइदिने भइदिने, त आफ्नो स्वार्थ सिद्ध हुन्छ र आफू सत्तामा बसेर सत्ता रसास्वादन गर्न पाइन्छ भने जे पनि भइदिने जो प्रवृत्ति छ नेताहरूको, पार्टीहरूको, त त्यो कुरामाथि गम्भीर ढङ्गले प्रश्न उठाउनु पर्थ्यो, नेपालीहरूले उठाएको। अहिले आम नेपालीहरूमा एक प्रकारको जागरण आएको छ, एक प्रकारको विद्रोह त्यो चलिराखेको छ, भुसको आगो जस्तै सल्किँदैछ त्यो विद्रोह। तर जो पार्टीसँग आबद्ध भएका नेपालीहरू छन् उनीहरूले आफ्नो पार्टीको नेताले गरेको अपराध माथि मिहिन ढङ्गले समीक्षा गरेर यो दलीय व्यवस्था र यो पार्टी राजनीतिमा हामी लाग्नु भुल भएछ, गल्ती भएछ, हामीले करेक्सन गर्नुपर्छ यो विचारलाई भन्ने ढङ्गले कसैले पनि सोचेको देखिँदैन। हामीले बारम्बार एउटा महत्त्वपूर्ण विषयहरूलाई उठान गऱ्यौँ। यो राष्ट्रलाई चिरकालसम्म जीवित राख्ने हो भने बाह्य शक्तिहरूसँग गरिने असमान सन्धि सम्झौताहरू, कुनै पनि प्रकारका सन्धि सम्झौताहरू, असमान भन्दा पनि कुनै पनि प्रकारका सन्धि सम्झौताहरू कसरी गर्ने, गर्ने कि नगर्ने, त्यसका लागि जनमत बुझ्ने कि नबुझ्ने, जनमत बुझ्न जरुरी हुन्छ कि हुँदैन, र कुनै पनि प्रकारका कानुन निर्माण गर्दाखेरि ती कानुनले राष्ट्र बलियो बन्छ कि बलियो बन्दैन, ती कानुन बाह्य तागतहरूका लागि सहज हुने खालका हुन्छन् कि के हुन्छन्, र हामीलाई कुनै दात्री निकाय अथवा कुनै मित्र राष्ट्रले गर्ने सहयोग जे छ त्यो सहयोगका नाममा गरिने सम्झौताहरू अथवा सन्धिहरू अथवा के भन्ने त्यसलाई, ती हरेक जे प्रक्रियाहरू हुन्छन् एउटा राष्ट्रको जीवनमा गर्नुपर्ने, त्यो गर्दाखेरि दीर्घकालीन रूपमा राष्ट्रलाई असर पर्ने काम गर्नु हुँदैन भन्ने कुरामा शासक चनाखो हुनुपर्छ भन्ने हाम्रो मत थियो। हामीले दुईटा कुरा अत्यन्तै जोडले उठायौँ, यो नागरिकता विधेयक र यो एमसिसी को त्यसको विरोध जोडले गऱ्यौँ हामीले। आम नेपालीहरूले पनि विरोध गरेका थिए। मैले आजका पुष्पकमल दाहालले नै उहाँले भन्नुभएको कुरा मैले सुने, यो एसपीपी पास गर्नका निमित्त अहिलेको सरकार सहमतिमा पुगेको र एसपीपी पास गर्ने खतरा देखियो अथवा सार्वभौमिकता र सार्वभौम सत्तामाथि घात गर्ने काम यो सरकारले गर्दैछ, ओली सरकारले भन्ने खालको टिप्पणी कता पुष्पकमल दाहालले गरेको मैले सुने। त के भनिराख्नु भयो उहाँले? उहाँ आफैले एमसिसी व्याख्यात्मक टिप्पणी भनेर उहाँ स्वयं अग्रसर भएर संसदबाट पास गराउने महत्त्वपूर्ण भूमिका पुष्पकमल दाहालले नै खेल्नुभयो। त एसपिपीको बारेमा के भइरहेछ भन्ने कुरा पुष्पकमल दाहाललाई थाहा थिएन, थाहा छैन र? त्यो जनताको बिचमा भ्रम सिर्जना गर्ने। अब हिजो उहाँहरूले चाहिँ यो युद्धको नेतृत्व गरेर दिल्लीमा बस्दै गर्दा नेपाली युवाहरूलाई नेपालको सेना प्रहरीसँग सबैसँग हामीले लडेर जितिसक्यौँ लडाइँ, अब भारतीय विस्तारवादसँग लड्ने हो, सुरुङ युद्ध लड्नुपर्छ, खाल्डा खन भनेर भन्नुभयो। नेपाली युवाहरूले खाल्डा खने। तिनै पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा त्यो गिरिजाप्रसाद हुँदै अरू त्यसपछि कति चाहिँ प्रधानमन्त्रीहरू भए, मनमोहन अधिकारीदेखि माधव नेपालदेखि केपी ओलीदेखि शेरबहादुर पटक कति भए कति भए प्रधानमन्त्री। त जसले दिल्लीमा मुकाम खडा गरेर भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्छु भनेर हुङ्कार दिन्थ्यो जुन जसको पार्टीले, त्यही पार्टीको नेतृत्व पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा त्यो विद्या भण्डारीले समेत प्रमाणीकरण नगरेको नागरिकता विधेयक यो नयाँ राष्ट्रपति रामचन्द्र पौडेललाई बनाएर पास गरेर प्रमाणीकरण गरेर प्रधानमन्त्रीको हैसियतले पुष्पकमल दाहाल दिल्लीको भ्रमणमा जानुभयो। त यस्तो खालको दोक्ला चरित्र, यस्तो खालको बेइमान प्रवृत्ति भएका मानिसहरू राजनीतिमा छन्। बडा दुर्भाग्य कस्तो भने नेपालीहरूले पनि मान्छे नमार्ने, ठगी नगर्ने, विदेशीसँग चाहिँ मिलेर देशद्रोह नगर्ने मानिसलाई नेपालीहरूले नेता बनाउँदैन। अलिअलि ठगेकै हुनुपर्ने, अलिअलि चोरेकै हुनुपर्ने, अलिअलि ढाँटेकै हुनुपर्ने, मान्छे मारेकै हुनुपर्ने, कुनै न कुनै प्रकारको अपराध गरेकै मान्छेलाई चाहिँ नेता बनाउने। जो नेपालीहरूको पनि त्यो गए गुर्जेको जो चिन्तन र राजनीतिक कमजोर चेतना छ, यसले पनि यी टाठाबाठाहरूलाई यो राज्यको शक्ति दुरुपयोग गर्न र राज्यको सम्पत्ति, जनताको सम्पत्तिमा कुनै कामै नगरिकन मस्त मस्त बाँच्ने परिस्थिति बनेको हो। किनकि जनता सशक्त भएको भए, जनताको विवेक र विचार बलियो भएको भए यस्ता खालका अपराधिक तत्त्वहरू राजनीतिक सत्ता र व्यवस्था सञ्चालनको केन्द्रमा सजिलै पुग्ने थिएनन्। यो विधि व्यवस्था माध्यम जनताको मत भनेर यिनीहरू आइराखेका छन्, चाहे त्यो काङ्ग्रेसको नाममा, चाहे माओवादीको नाममा, चाहे एमालेको नाममा, जनताकै मतका आधारमा हामी आएका हौँ भनेर फुर्ती गरिरहेका छन्। त काम कसको गरिरहेका छन् भन्दा यिनीहरूले विदेशीको, नेपाल र नेपालीको हितमा काम गरिराखेका छैनन्। किनकि यिनीहरूलाई त विदेशीले जसरी ल्यायो उसले पछाडि बसेर डन्डा समातेर बसिराखेका छ कि यिनीहरूले विदेशीको हित अनुकूल काम गरेनन् भने यिनीहरू मार खान्छन्, कुनै पनि बेलामा यिनीहरूको अन्त्य हुन्छ। त्यसो भएको हुनाले यो विधि र व्यवस्थामा जे जस्ता चाहिँ प्रवृत्तिहरू र पात्रहरू देखिए, कुनै पनि राष्ट्रको जीवनमा यो भन्दा लज्जास्पद विषय अरू केही पनि हुँदैन। मन्त्री भएको छ ठग्दै हिँडेको छ, मन्त्री भएको छ मानव तस्करी गर्दै हिँडेको छ, हैन? मन्त्री भएको छ दुनियाँको सम्पत्तिमा ठगी गरेको छ, हैन? म नेता हुँ भन्छ, म सबैभन्दा बडा असल गजबको मान्छे हुँ, म जस्तो मान्छे हिजो जन्मियो न भोलि कोही जन्मिनेवाला छ भन्छ। उसैले चाहिँ करोडौँ करोड अरबौँ रुपियाँ जनताको ठगेको छ, ठुला कुरा गरेको छ। समाजमा उभिनका निमित्त पनि लायक नहुने मानिसहरूलाई नेपालीहरूले बडा गजबको मान्छे हो भनेर राजनीतिक नेतृत्वमा ल्याउनका निमित्त नेपालीहरूले बारम्बार काँध हालिराखेका छन्। मैले देखेको चाहिँ यही हो। त्यसो भएर यो जबसम्म नेपालीहरूको चिन्तन र सोच विचारमा परिवर्तन आउँदैन तबसम्म नेपालमा राष्ट्रको जीवनमा र नेपाली जनताको जीवनमा आमूल परिवर्तन आउनै सक्दैन। आमूल परिवर्तन ल्याउनका निमित्त र त्यो भोग्नका निमित्त त नेपालीहरूको विवेक सन्तुलनमा हुनुपर्छ। त काङ्ग्रेस, म एमाले, त माओवादी, यहाँ त्यो मेरो पार्टी, त्यो मेरो नेता वा भनेर आपसमा लड्ने यो जुन चेतना छ नि, यो त बडा खतरनाक हो नि। अहिले पनि नेपालीहरू त्योभन्दा माथि उठेको देखिँदैन। तेरो पार्टी मेरो पार्टी, तेरो धर्म मेरो धर्म, तेरो जाति मेरो जाति, तेरो भाषा मेरो, के भने आयो? दुनियाँ कहाँ पुगिसक्यो? संसारको दुनियाँले कस्तो उन्नत खालको जीवन बाँच्नका निमित्त आफूलाई तयार गरिसक्यो, आफ्नो राष्ट्रलाई कहाँ उनीहरूले विकासको चरमचुलीमा पुगाइसके। नेपालीहरू अहिले पनि एक आपसमा गाड कोराकोर गरेर बसिराखेका छ। त यो भन्दा ठुलो विडम्बनायुक्त अरू केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले म विनम्र अनुरोध गर्न चाहन्छु आम नेपालीहरूलाई, विशेष गरी ठगहरूलाई मैले सम्झाएर हुँदैन, देशद्रोहीहरूलाई हामीले सम्झाएर हुँदैन, राष्ट्रघातीहरूलाई हामीले सम्झाएर हुँदैन, भ्रष्टाचारीहरूलाई हामीले सम्झाएर हुँदैन। राज्यको सम्पत्ति लुटेको छ, जनताको सम्पत्ति लुटेको छ, मस्ती गरेको छ, ठाँटको जिन्दगी बाँचेको छ, त्यसैलाई नेता बनाइदिन्छ नेपालीहरूले। त्यसो भएको हुनाले नेता यसरी बन्दैन। नेता समय र परिस्थितिले जन्माउँछ। अहिलेको परिस्थिति यो नेता साँच्चीकै असली राजनेता नभएको एउटा स्थितिका कारण यो अवस्था हामीले बेहोर्नु परेको छ। गतिलो नेता हुन्थ्यो भने त्यसले सारा नेपाली जातिलाई एकताबद्ध बनाएर जोडेर एउटा सहज राजनीतिक बाटोमा लैजानका निमित्त प्रयास गर्थ्यो। अहिले त्यस्तो छैन। अहिले म मात्रै, म नेता, मेरो पार्टी, मेरो विचार, म यस्तो गर्छु, म यो ममवालाहरूको यो व्यवस्थाले नेपाल र नेपालीको हित गर्दैन। फराकिलो दृष्टिकोण राख्न सक्ने, समग्र नेपाली जातिको हित र उत्थानका निमित्त चिन्तन गर्ने त्यो खालको विवेक र विचार भएको राजनीतिक शक्ति र त्यो खालको नेता अथवा नेतृत्व आजको आवश्यकता हो। त्यसका लागि नै यो जे जति अपराध कर्महरू भइराखेका छन्, जे जति बिग्रिनु पर्नेछ, भत्किनु पर्नेछ, त्यो भइराखेको छ आफ्नो ढङ्गले। त अबको बाटो बडा फराकिलो, अत्यन्तै सुमार्गतर्फ हामीले जानका निमित्त आफूलाई तयार गर्नुपर्छ नेपालीहरूले। त्यसपछि मात्रै नेपाल बलियो बन्न सक्छ। जताततै भत्केको छ, जताततै बिग्रेको छ, नेपालीले हेर्दाखेरि नजानेको केही पनि छैन, तर नभत्किएको काहीँ पनि छैन। त्यो स्थितिबाट ठिक ढङ्गले अत्यन्तै सोच विचारका आधारमा अगाडि बढ्ने परिस्थिति बन्न सक्यो भने मात्रै हामी र हाम्रो राष्ट्र सुरक्षित रहन सक्छ, अन्यथा गाह्रो हुन्छ। अब योभन्दा बढी आज नभनौँ, अरू विषयमा फेरि छलफल गरौँला। धन्यवाद।